सबैभन्दा दास त को हुन्छ भन्दा यहाँ महेन्द्र क्याम्पस छ नि, त्यो महेन्द्र क्याम्पसको पिएचडी पढेको डाक्टर बनाउँदा नै यहाँ ओली र शेरबहादुरको लिदी चाहिँ यो गिदीमा यसो घोलेर हिँड्छन् क्या। समस्या त्यहाँबाट सुरु हुन्छ। यो धरानका बुद्धिजीवी बनाउँदाहरू, यहाँका पत्रकार बनाउँदाहरू तिनै केपी र शेरबहादुरको लिदी चाहिँ गिदीमा घोरिएर हिँडेका हुन्छन्।
नबोल तिमी यो भाषा, सुहाउँदैन तिम्रो मुखबाट यो बोली।
यहाँका पत्रकार बनाउँदाहरू तिनै केपी र शेरबहादुरको चाहिँ मतलब के अरे लिदी चाहिँ गिदीमा भोरिएर हिँडेका हुन्छन्। भएको त्यही हो नि त। जति कोही रिसाए पनि रिसाउनु पनि पर्यो नि त हाम्रो कुराहरूले भनेर उनीहरूलाई। समस्या त्यही हो। पढे लेखेका बनाउँदा मान्छेहरू, शिक्षकहरू, सबैभन्दा पहिले हामीले शिक्षकहरूलाई बौद्धिक आक्रमण गर्नुपर्छ। सबैभन्दा पहिले यहाँका पत्रकारहरूको गिदीमा हामीले हान्नुपर्छ। हामी साहस र इमान्दारीपूर्वक चुनावमा उभिएका छौँ र भनेका छौँ जनतालाई कि हामी हारे पनि जिते पनि जनताको लागि र देशको लागि र यो भूमि मुक्तिको लागि र प्रान्त र पहिचान र सङ्घीय गणतन्त्रको लागि लडिरहन्छौँ है भनेर हामीले भनि नै रहेका छौँ। आफ्नै काङ्ग्रेस पार्टीको अध्यक्षलाई ड्याम्मै यहाँ बक्सुङले हान्दा, अध्यक्षको श्रीमतीलाई ड्याम्मै बक्सुङले हान्दा, कुकुर र तिमी कुन ठुलो भन्दा उस्तै उस्तै हो नानु भन्दै प्याच प्याच हान्दा पनि कोही काङ्ग्रेसीहरू त्यहाँ नजाँदो रहेछ नि त। सानो तिनो खुद्रा मजुरा तरुण भ्याकर बेसार लसुन होइन पानी पेप्सी कोला यो यताउति के अरे कोही म भट्ट चाहिँ राई नै हुँ अनि भट्ट चाहिँ मेरो पासा अरे के के सानो तिनो खुद्रा मसिनो कुराहरूमा जब धरान अल्मलिन्छ पूर्व नै अल्मलिन्छ नि त, कुरा त्यहाँ छ नि त। धरान त पूर्वको आँखा हो, धरान त पूर्वको एउटा ज्योति हो। धरानले विचार दिनुपर्छ, राजनैतिक सन्देश दिनुपर्छ धरानले। अनि यो के वार्डको चुनाव हो?
यहाँहरू सम्पूर्णलाई यतिका समय साथ दिइरहनु र सुनिदिनु भएको छ, त्यसको लागि धन्यवाद दिँदै अब भने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान प्रान्तीय मञ्चका केन्द्रीय अध्यक्ष पहिचानवादी नेता जुन यो भूगोलको मुद्दा लिएर जनजाति आदिवासी जनजातिको मुद्दा लिएर उठ्नु भएको छ, उहाँ प्रत्यक्षमा हामी सामु हुनुहुन्छ। उहाँ एक नम्बरमा समानुपातिक उम्मेदवार भएर यो जति पनि अहिले उठिरहेछ कोशी प्रदेश खारेजी गरेर लिम्बुवान किराँत राख्नुपर्छ भन्ने उहाँले लामो समयदेखि सडकमा आन्दोलन गरेर माग राखिरहनु भएको छ। त्यसै गरेर माथि मुकुलुङको विषयलाई पनि याक्थुम्बाहरूको धार्मिक स्थल मुकुलुङ पाथिभरामा पनि उहाँले आवाज उठाइरहनु भएको छ। यही विषयलाई लिएर उहाँ आफै पनि एकदम पहिचानवादी नेता जति पनि हुनुहुन्छ 10+1 का मुद्दा लिएर उठ्नु भएको छ। उहाँलाई म यहाँनिर आफ्नो भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हामी यहाँ एउटा कोण सभा सम्पन्न गर्न गइरहेका छौँ र हाम्रो उद्घोषिका बिनी मिकिफुङ सम्मानफेज्यूलाई धन्यवाद। हामी उम्मेद्वारहरूको तर्फबाट र म कुमार लिङ्देन मिराग, म आफै पनि समानुपातिक उम्मेद्वार, हामी सबै उम्मेद्वारको तर्फबाट सिङ्गो सुनसरी जिल्लासँग, सुनसरी एकसँग र यो महान र अति सुन्दर धरान नगरपालिकाका आदरणीय जनताहरूसँग पहिचान सङ्घीय गणतन्त्र लिम्बुवानदेखि खसानसम्म 10+1 को लागि दाफ सहितको खुकुरी चुनाव चिन्हको लागि हामी यहाँहरूसँग मतदान माग्दैछौँ, भोट माग्दैछौँ। सेवा र नमस्ते, हामीलाई भोट दिनुहोला, दाफ सहितको खुकुरीलाई भोट दिनुहोला, लिम्बुवानलाई, खम्बुवानलाई, खसानलाई, हाम्रो पहिचानलाई भोट दिनुहोला। र कम्तीमा यो 22 वर्षदेखि सडकमा लडिरहेको हाम्रो यो पहिचानको आवाज, लिम्बुवानको आवाज, खम्बुवानको आवाज, यसलाई पनि एकपल्ट हामीलाई पनि त्यो उनीहरूको काठमाडौँको संसद भवनमा हाम्रो कुराहरू पनि राख्ने एउटा मौका दिनुहुनको लागि श्रद्धेय यो धरान, सुन्दर धरान, महान धरान, ऐतिहासिक धरानी जनताहरूसँग शिर झुकाएर म खुकुरी चिन्हको लागि भोट माग्न चाहन्छु। मित्रहरूलाई सेवारो नमस्ते। दाजुभाइ दिदीबहिनीहरू, अब चुनाव त 2 दिन 3 दिन पछाडि हुँदै नै छ, तर एउटा कुरा 84मा हुने चुनाव कसको कारणले 82मा हुँदैछ? यो गम्भीर छ नि त विषय, यो साह्रै गम्भीर छ। देश यस्तो जटिल अवस्थामा कसको कारणले आइपुग्यो, यो पनि अति गम्भीर विषय छ। के यो चुनाव पछाडि देशमा शान्ति होला? त्यो पनि झन् गम्भीर विषय छ। के कुनै दलले बहुमत ल्याउला? त्यो झन् अप्ठ्यारो विषय छ, हैन? अब देशमा शान्ति होला, त्यो झन् अप्ठ्यारो विषय छ। दाजुभाइ दिदीबहिनीहरू, जुन अब हामीले त 22 वर्ष अगाडिदेखि नै भनेको थियौँ, कङ्ग्रेसका, कम्युनिस्टका, एमालेका, माओवादीका पनि जुन खालको चिन्तन उहाँहरूको शैलीले हुँदैन है भाइ, हुँदैन हुँदैन हुँदैन, एक दिन देश भड्खालोमा पर्छ है, डुब्छ है, यस्तो नराम्ररी डुब्छ, त्यहाँबाट निस्किनु धेरै गाह्रो हुन्छ है, हुन्छ है त भनेकै हो हामीले। तर के गर्ने, हामी अगाडि त्यही पार्टीहरूमा हामी मरिहत्ते मरिहत्ते। म त यो गाउँको साधारण हामी मजदुर दाइहरूलाई त म के दोषै दिन्न। यहाँको हामी जो उद्योग गरिरहेका छौँ, हामी उहाँलाई त हामी दोष दिन्न। म सबैभन्दा दास त को हुन्छ भन्दा यहाँ महेन्द्र क्याम्पस छ नि, त्यो महेन्द्र क्याम्पसको PhD पढेको डाक्टर बनाउँदा नै यहाँ ओली र शेरबहादुरको लिदी चाहिँ यो गिदीमा यसो घोलेर हिँड्छन् क्या। समस्या त्यहाँबाट सुरु हुन्छ। यो धरानका बुद्धिजीवी बनाउँदाहरू, यहाँका पत्रकार बनाउँदाहरू तिनै केपी र शेरबहादुरको चाहिँ मतलब के अरे लिदी चाहिँ गिदीमा भरिएर हिँडेका हुन्छन्। भएको त्यही हो नि त। जति कोही रिसाए पनि रिसाउनु पनि पर्यो नि त हाम्रो कुराहरूले भनेर उनीहरूलाई। समस्या त्यही हो। पढे लेखेका बनाउँदा मान्छेहरू, शिक्षकहरू, सबैभन्दा पहिले हामीले शिक्षकहरूलाई बौद्धिक आक्रमण गर्नुपर्छ। सबैभन्दा पहिले यहाँका पत्रकारहरूको गिदीमा हामीले हान्नुपर्छ, टाउकोमा हान्नुपर्छ भनेको होइन है मैले, गिदीमा बौद्धिक हतियारले हान्नुपर्छ। सबभन्दा पहिले यहाँका धरानका लेक्चर प्रोफेसर, जसले चाहिँ जहिले पनि हामीलाई कम्युनिस्टको घेराबन्दीमा लान्छ, काङ्ग्रेसको घेराबन्दीमा लान्छ, लाँदा लाँदा के भयो त देश आज अर्को इरान हुन आँट्यो, अर्को इराक हुन आँट्यो देश, अर्को भेनेजुएला हुन आँट्यो देश। कसले गर्दा? तिनै प्राध्यापकहरू, तिनै डाक्टरहरू, तिनै यहाँका मजदुरका नेता बनाउँदाहरू, जसले हामीलाई जहिले पनि कम्युनिस्ट र काङ्ग्रेसको एकदम दास बनाएर लगो, ती कथित बौद्धिकहरूको जो धरानमा त्यो अलिक बढी पाइन्छ, त्यस्ता कथित बौद्धिकहरूको गिदीमा जबसम्म बौद्धिक हतियारले हानिँदैन तबसम्म यो देश त यस्तै हो नि त। यो हुँदैन हुँदैन है, हामीले एमालेको तरिकाले काङ्ग्रेसको तरिकाले देश डुब्छ भनेको त हो नि त, कसैले सुनेन। म त धरानको लाउरे दाजुभाइहरूलाई त जहिले जहिले सलाम गर्छु, किनभने उहाँहरूले परिवर्तनको लागि कोसिस गरेको थियो। 51-52को चुनावमा महोत्तरीबाट गोरेबहादुर खपाङ्गीलाई ल्याएर यहाँका लाउरे दाजुभाइहरूले यहाँ जनमुक्तिबाट चुनाव लडाउनु भयो। यति मेहनत गरे यहाँका लाउरेहरूले, यति मेहनत गरे एउटा नयाँ विचार दिन, जो आज यो घन्टी माटो के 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 भन्दैछन् नि, नयाँ विचार भन्दैछन् नि आफूलाई, यो त 51 सालमै यहाँको लाउरेहरूले कोसिस गरेको थिए। यहाँको काङ्ग्रेसको किल्ला तोड्न, यहाँका एमालेको किल्ला तोड्नको लागि 51 सालमै, 51 सालको चुनावमा लाउरेहरूले कोसिस गरेका थिए गोरेबहादुर खपाङ्गी ल्याएर। यति कोसिस गरे लाउरेहरूले, यति कोसिस गरे। तर अघि नै मैले भने त्यो क्याम्पसको मास्टरहरू, यो स्कुलको मास्टरहरू, यहाँका पत्रकार बनाउँदाहरू, बौद्धिक बनाउँदाहरूले त्यो लाउरेहरूलाई अनेक गरेर असफल बनाए। अनि अन्तमा त्यो गोरेबहादुरलाई यहाँबाट हारेर हराएर पठाए। हराउने त कोही होइन नि त, हराउने त यहीँका एमाले कङ्ग्रेसहरू हो। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, लाउरेले कोसिस नगरेको होइन, लाउरेको मन धेरै दुखेको छ। यो धरानलाई नयाँ राजनीतिक नेतृत्व दिन 51 सालमै उहाँहरूले कोसिस गरेको हो, तर यहाँका कथित बौद्धिक व्यक्तित्वले त्यसलाई थुन्ने रोक्ने कोसिस गर्यो। गर्दा गर्दा आज देश के भयो त भन्दा देश त यो अवस्थामा आयो। चुनाव भए पनि अशान्ति, नभए पनि अशान्ति, यहाँ दुई चारवटा नेता हारे पनि अशान्ति, जिते पनि अशान्ति, लगभग देश त त्यो अवस्थामा पुग्यो दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दा अब यो भड्खालोबाट, यो खाडलबाट हामी सबैले फेरि देशलाई बाहिर निकाल्नु पर्ने अवस्था आएको छ। र यो भड्खालोबाट देशलाई बाहिर निकाल्ने सूत्र, फर्मुला त्यो कसैसँग छैन। त्यो यो दाब सहितको खुकुरी चिन्ह संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवानदेखि खसानसँग हामीसँग मात्रै यो देशलाई बचाउने सूत्र छ। नो मोर, अरू कसैसँग छैन। फेल यहाँका पत्रकारहरू फेल, यहाँका पत्रकार महासङ्घ कथित फेल, यहाँका बौद्धिक प्राध्यापक सङ्घ फेल, यहाँका शिक्षक सङ्घ फेल, यहाँका एमाले फेल, यहाँका काङ्ग्रेस फेल। अब नयाँहरूको त के कुरा गर्नु हैन, कुनै गतिलो देख्दिनँ म। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई परिवर्तन गर्ने सूत्र हामीसँग छ। र हामीले के भन्यौँ भन्दा देश एकदम विश्व हलचल भइरहेको छ। आज खाडी मुलुकहरूमा जहाँ लाखौँ नेपालीहरू हुनुहुन्छ सबैतिर बम बर्सिरहेको छ, मिसाइलहरू पड्किरहेको छ। आज विश्व कति बेला के हुने, कति बेला यो हिमालहरू फुट्ने मिसाइलहरूले, यो केही थाहा छैन। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामीले त के भन्दै आएको भने यो नेपाललाई बलियो बनाऊ, नेपाललाई बलियो बनाउनुको लागि यहाँ प्रान्तहरू स्थापना गरौँ, लिम्बुवान बनाऊ, खम्वान बनाऊ, तमुवान बनाऊ, खसान बनाऊ, कोही जातिहरूलाई बाहिर गर्न खोजेको होइन भनेर हामीले त भन्दै नै आएको हो। हामी थ्योरिटिकल्ली सैद्धान्तिक रूपमा हामी एमाले विरोधी होइन, हामी काङ्ग्रेस विरोधी होइन, हामी माओवादी विरोधी होइन। तर हामीले यति भनेको कि एमालेको घोषणा पत्रमा पनि प्रदेश नम्बर 1 लाई लिम्बुवान किराँत लेख्नुपर्छ भन्ने मात्रै हो हाम्रो भनाइ। हामी कङ्ग्रेस विरोधी होइन, तर कङ्ग्रेसको घोषणापत्रमा पनि लिम्बुवान किराँत लेख्नुपर्छ भन्ने हाम्रो माग हो। माओवादी विरोधी होइन हामी, हाम्रो भनाइ माओवादीको घोषणापत्रमा पनि लिम्बुवान किराँत लेख्नुपर्छ भन्ने हो। हामी रवि बालेन विरोधी होइन, हाम्रो भनाइ यति हो कि उहाँहरूको घोषणापत्रमा पनि लिम्बुवान किराँत लेख्नुपर्छ भन्ने हो। हामी हाम्रो मित्र हर्क साम्पाङ विरोधी होइन हामी, तर उहाँको चुनावी घोषणापत्रमा पनि प्रदेश 1 चाहिँ कोशी खारेज गरेर लिम्बुवान किराँत बनाउनु पर्छ भन्ने हाम्रो माग हो। नभए त्यत्तिकै राईलाई उचालेर, त्यत्तिकै लिम्बूलाई उचालेर फेरि नयाँ किसिमको एमाले चाहिँ हुन पाइँदैन भन्ने हाम्रो यो मत त फेरि जारी रहन्छ है मित्रहरू। राईलाई उचाल्ने, लिम्बूलाई उचाल्ने र आफू नयाँ एमालेको रूपमा प्रस्तुत हुने। एमाले पनि गीत गाउँथ्यो क्या पहिले, आमा दिदी बहिनी हो भनेर जेबी टुरे हाम्रै मधुमल्लाको दाइले गीत गाउनुहुन्थ्यो क्या। अब गीत गाएर फेरि मक्ख बनाएर होइन फेरि एउटा नयाँ एमाले स्वरूपमा जन्मिने कसैको चाहना हो भने त्यो कम्तीमा लिम्बुवानले मान्दैन त्यस्तो कुराहरू। त्यो एमालेलाई पनि मान्दैन, कङ्ग्रेसलाई पनि मान्दैन, नयाँ आउने कुनै शक्तिहरूलाई पनि हामी मान्दैनौँ। हाम्रो सैद्धान्तिक स्पष्टता भेरी क्लियर, भेरी क्लियर छ। कुरा त यो, हामी कुनै पार्टी विरोधी हुँदै होइन। हर्क साम्पाङजी, बालेनजी सबैलाई हाम्रो शुभकामना, शुभकामना र शुभकामना छ। अब अहिले काङ्ग्रेस एमाले पनि धेरै हन्डर ठगर खाए, उहाँहरूलाई पनि शुभकामना छ। तर उहाँहरूको घोषणापत्रमा प्रदेश 1लाई चाहिँ लिम्बुवान किराँत बनाएर आउनुपर्छ भन्ने चाहिँ हुनैपर्छ, त्यो चाहिँ लेख्नुपर्छ भन्ने हाम्रो मान्यता रहन्छ। त्यो नगरिन्जेलसम्म चाहिँ हाम्रो आन्दोलन त फेरि जारी रहनेछ, हामी अगाडि बढिरहनेछौँ। म यही कुरा यहाँलाई राख्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, हामी भेरी क्लियर छौँ। मुकुमलुङमा हामीले केही भनेको होइन, त्यहाँका आदिवासी लिम्बूहरूले मुन्दुममा वर्णन गरिए अनुसार मुकुमलुङलाई एउटा पवित्र देवस्थल मानिएको छ। त्यसले त्यहाँ व्यापारिक किसिमको केबल कार अहिले नबनाऊ भन्ने यति मात्रै हाम्रो माग हो। त्यो मागको हामीले कुरा गर्दा ओलीजीले हामीलाई गोली हान्नुभयो, नोकोसीको कुरा गर्दा लाजेआङजीलाई गोली हान्नुभयो, अनि त्यहीँबाट फेरि केपी ओलीको दिनगन्ती पनि सुरु भयो। म फेरि पनि भन्न चाहन्छु, हामी नो केबल कार, मुकुमलुङमा केबल कार हुनु हुँदैन, बनाउनु हुँदैन भन्ने हाम्रो दाबसहितको खुकुरी चिन्ह संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रष्ट भिजन छ। हाम्रो प्रष्ट भिजन प्रदेश 1बाट कोशी खारेज गरेर लिम्बुवान किराँत नाम लेख्नुपर्छ भन्ने हाम्रो प्रष्ट भिजन छ। हाम्रो प्रष्ट भिजन लिम्बूलाई लगायत यहाँका बान्थवा, यहाँका चामलिङ, यहाँका धिमाल अनि यहाँका याक्खा, आठपरिया जो मातृभाषाहरू छन् ती मातृभाषालाई तत्काल चाहिँ मतलब के अरे राज्य भाषा, सरकारी भाषा बनाउनुपर्छ भन्ने हाम्रो माग हो। बुझ्नु भएन? त्यसै गर्दा म फेरि पनि धरानलाई आग्रह गर्न चाहन्छु। अब म त धरानमा जन्मेको होइन, मैले धरानमा त्यस्तो लामो समय पनि बिताएको छुइनँ। म त पार्टीको काममा नेताहरूसँग मिटिङमा आउँदा कहिले कहिले बस्ने हो। अस्ति मैले हाम्रो नेतालाई भने म त लगातार 2 रातभन्दा बढी धरान बसेको पनि छुइनँ, कहिले कहिले एउटा पाहुना हो। तर पर पाँच थरको मान्छेले चाहिँ धरानसँग के आशा गर्छ भन्दा धरान त एउटा इन्डिपेन्डेन्ट भन्छ नि त, एउटा धरानलाई चाहिँ बाहिरबाट कसरी मान्छेले चिन्छ भने खानु लाउनु चाहिँ त्यति समस्या नभएको मान्छेहरू बस्ने ठाउँ हो यो भन्ने सोध्छ क्या बाहिरको मान्छेले। त्यो त धरानको लागि राम्रो पनि हो नि त। धरानमा बस्ने मान्छेलाई खानु र लाउनु नै चाहिँ समस्या छैन है, जे भए पनि अलिकति आत्मनिर्भर मान्छेहरू यहाँ चाहिँ बस्नुहुन्छ भनेर पर पाँच थर ताप्लेजुङ मोरङ झापाको मान्छेले हामी तपाईँलाई त्यसरी बुझ्छौँ। अनि तपाईँहरूबाट चाहिँ हामी के आशा गर्छौँ भन्दा अलिकति बौद्धिक कुराको आशा गर्छौँ क्या। यहाँबाट देशलाई कसरी नेतृत्व गर्ने, कोशीमा यत्रो समस्या आइरहेको छ, लिम्बुवान किराँत कि कोशी भन्ने यत्रो मुद्दा छ। आदिवासी मातृभाषालाई भाषा बनाउने कि त्यसलाई गाई खाने भाषा भनेर जुन किसिमले उनीहरूले हेप्थे त्यहीमा राख्ने भन्ने यत्रो मुद्दा आएको छ। लिम्बुवानको यत्रो आन्दोलन चलेर यहाँसम्म आइपुगेको छ। यसको बारेमा धरान चाहिँ बोलिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ क्या, किनभने यहाँ त खानु लाउनै त समस्या छैन नि त। मतलब धेरै मान्छेहरू हामी त्यसरी सोध्छौँ, यहाँ आर्थिक रूपमा सक्षम तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई अहिले के खाने भरे के खाने, मतलब धरानको मान्छेहरू अलिक सम्पन्नै हुन्छन् भन्ने हामीलाई लाग्छ क्या बाहिरबाट, बाहिरको मान्छेलाई। र हाम्रो आशा के हुन्छ भने धराने जनताले अलिकति बौद्धिक कुरा गरोस्। ए धराने जनता त सानोतिनो कुरामै पो अल्मलिएको जस्तो देख्छु म यहाँ त, बाटो घाटो यो सानोतिनो कुरा क्या, खाजा पानी पाउरोटी, तरुण भ्याकुर पानी, सानो सानो कुरामा बिचरा कति सानो सानो कुरामा यत्रो मान धरान अल्मलिएको होला, मलाई छक्कै लाग्छ क्या। धरान त काठमाडौँ पछि नेपालको दोस्रो राजधानी हो धरान। अहिले पनि धरानमा हेर्ने हो भने कम्तीमा पनि 50-60 जिल्लाको मान्छे त धरानमा पाइन्छ अहिले पनि धरानमा। काठमाडौँ पछिको दोस्रो राजधानी हो। धरानले त नयाँ विचार दिनुपर्छ, लिम्बुवानको बारेमा के हुने त्यो विचार दिनुपर्छ, सैद्धान्तिक राजनैतिक विचार दिनुपर्छ धरानले, अनि पो मान्छे यहाँ आकर्षित भएर आइन्छ त। अब तपाईँ चाहिँ पाउरोटी सानो कुरामा तरुण भ्याकुर पानी, अब पेप्सी कोला होइन, यताउति साबुन बेसार होइन, यता अब केपी ओलीको त्यही मिठा गफ सेर्वा, त्यस्ता कुरामै धरान अल्मलिएपछि मैले धरानलाई कसरी मास्टर मान्ने, कसरी मैले गुरु मान्ने? र हाम्रो आग्रह, हामी बाहिरको आग्रह चाहिँ धरान चाहिँ एउटा बौद्धिक होस् क्या। जस्तो अघि हाम्रो नेताहरूले यहाँ सैद्धान्तिक कुराहरू जस्तै राजकुमारजीले यहाँ राखिराख्नु भएको छ त, प्रदेश 1 को नामाङ्कनको बारेमा अरू पार्टीको धारणा के छ, यो त आन्दोलन हुँदैछ, हामी त यो छोड्दैनौँ। रविको सरकार बने पनि, बालेनको सरकार बने पनि, हर्कको सरकार बने पनि, केपी ओलीको सरकार बने पनि, होइन, प्रचण्डजीको सरकार बने पनि, यो त लिम्बुवानले त छोड्दैन, यो त मजले खुकुरी चिन्हले त छोड्दैन यो आन्दोलन त, यो त निरन्तर अगाडि जान्छ। जुन दिन हाम्रो कुरा समाधान हुँदैन, शान्ति त हुँदैन। फेरि यसको बारेमा त्यो पार्टीहरूको धारणा के छ, अलिकति धरान चाहिँ यस्तो ठुलो विषयको बारेमा तपाईँहरू आवाज आउनुपर्छ क्या त्यहाँको जनताहरूको चाहिँ। अनि मात्रै धरानलाई चाहिँ तुम्याङ भन्छ क्या तपाईँहरूलाई, धरान चाहिँ मास्टर हुन्छ त्यहाँदेखि। सानो तिनो खुद्रा मदिरा तरुण भ्याकर बेसार लसुन होइन, पानी पेप्सी कोला, यो यताउति के अरे कोही म भट्ट चाहिँ राई नै हुँ अनि भट्ट चाहिँ मेरो पासा अरे, के के सानो तिनो खुद्रा मसिनो कुराहरूमा जब धरान अल्मलिन्छ, पूर्व नै अल्मलिन्छ नि त, कुरा त्यहाँ छ नि त। धरान त पूर्वको आँखा हो, धरान त पूर्वको एउटा ज्योति हो। धरानले विचार दिनुपर्छ, राजनैतिक सन्देश दिनुपर्छ धरानले। अनि यो के वार्डको चुनाव हो? म त यहाँ त वार्डको चुनाव जस्तो लाग्दैछ कुराहरू, यसो कुराहरू सुन्दा। तरुण भ्याकुर गिठा माथि आलु लसुन भन्दा कोही माथि उठ्नै सकेको छैन। सबै कम्युनिस्ट पार्टीहरू चीनसँग नजिक हुने अनि रवि बालेन अनि त्यहाँदेखि काङ्ग्रेसहरू चाहिँ भारत र अमेरिकासँग नजिक हुँदाखेरि पुँजीवादीहरू पश्चिमसँग र दक्षिणसँग र कम्युनिस्टहरू उत्तरसँग नजिक हुँदा यहाँ त ग्राममै बमै पड्केला जस्तो हुन आँट्यो। त्यसलाई जियो पोलिटिक्स भूराजनीतिक भन्छ। त्यसको बारेमा पो धरानमा त बहस हुनुपर्ने। अरे बेसारमा बहस भएर उधुम छ हौ धरानमा, कोही लाजले मरिन्छ कहिले कहिले, तरुणले भ्याकुरले सानोतिनो कुराहरूले। अनि के वडाध्यक्ष भइसकेपछि के काम गर्नु पर्दैन? बुझ्नु भएन? काम त सबैले आफ्नो पालामा गरेकै हुन्छ नि। त्यो नेपालको सिमानामा जानुहोस् त, त्यो नेपालको सिमानामा भर्खरै म इलामको सन्दकपुरमा गएर 4 दिन भएर आयो, त्यहाँ पनि पुरानो सिमाना छ। त्यो सिमानालाई के भन्छ थाहा छ? जङ्गे पिलर। आजभन्दा लगभग 200 वर्ष अगाडि जङ्गबहादुरले पनि पिलर राखेको थियो। काम त अनि आफू हुँदा जसले पनि गर्नु परिगयो नि, त्यसलाई नै बखान गर्ने, त्यसलाई नै गीत गाउने। अब भविष्य कसरी अगाडि बढाउने भन्ने बारेमा बहस हुनुपर्ने होइन र? मेरो धरान, हाम्रो धरान, हामीले मानेको, हामीले सम्मान गरेको धरानमा त अलिक ठुलो कुराको बहस हुनुपर्ने जस्तो लाग्छ है। आरामसे दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि हाम्रो कसैप्रति केही भन्नु छैन। मैले भने कुनै पार्टी हाम्रो शत्रु होइन, तर सबै पार्टीको घोषणापत्रमा लिम्बुवान किराँत नलेखिन्जेलसम्म, मधेसको कुरा नउठिन्जेलसम्म, दलितहरूको बारेमा कुरा नउठिन्जेलसम्म, तराईमा थारूहरूको जमिन खोसिएको छ, हिमालहरूको जमिन खोसिएको छ, त्यसलाई कसरी फेरि त्यसलाई चाहिँ मुक्ति दिने त्यो बारेमा नलेखिन्जेलसम्म फेरि यो खुकुरी चिन्हको यात्रा, यसको लडाइँ कहिले पनि रोकिँदैन। यो कुरा चाहिँ फेरि प्रष्ट हुन हामी जरुरी छ तपाईँ हामी सबै। ल म यही कुराहरू मुख्यतः राख्दै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश एकदम जटिल मोडमा गइसकेको छ। किन भन्दाखेरि तपाईँ हामी कहिले गम्भीर छलफल नगर्ने, केन्द्र देश हाँक्ने चुनाव हुँदैछ, तर यहाँ चाहिँ एउटा वडाध्यक्षले गर्ने कुराहरू त्यसमै अल्मलिरहने क्या हामी, त्यो लेभलमै हामी चाहिँ एउटा अल्मलिरहने, जनताले पनि खास मान्छे खास पार्टी नचिन्ने हुँदाखेरि अब समस्या त धेरै नै ठुलो आउँदैछ। अब खोइ के गर्ने होला होइन, यो त सामूहिक चिन्ता हो। अघि मैले भने कुनै पार्टीले जिते पनि कुनै पार्टीले हारे पनि हाम्रा केही ठुला दलका नेताहरूको अहङ्कार घमण्डले गर्दा त्यो खाडलमा त अब हामी डुबि नै सकेका छौँ। त्यहाँबाट निस्किनु त्यति सजिलो त छैन। के गर्ने होला, यो चिन्ताको विषय त एकदमै छ, फेरि एकदमै यो चिन्ताको विषय छ होइन। अब चुनाव पछाडिको अवस्थाहरू झन् एउटा ताकाताक, हानाहान, रेखा कोराकोरको अवस्थाहरू त छ नै। अब देश पहिले जस्तो शान्तिपूर्ण त नरहने नै भयो है, किनभने त्यसको कारण अरू होइन, हजुर हो म हो। किन भन्दा हामीले ती थोत्रे र विचार नभएका पार्टीहरूलाई बारम्बार हामीले भोट दिएर त्यहाँ पुर्याउँदा पुर्याउँदा कुरा त गम्भीर छ। तर फेरि हामी यो सङ्घीय लिम्बुवानलाई चाहिँ, हामी दाबसहितको खुकुरीलाई चाहिँ हामीलाई त ठिकै लागिराखेको छ, किनभने हामी अगाडि बढ्ने चिजहरू हौँ, हामी लड्दै आएका हौँ, हामी त जस्तो परिस्थिति पनि एडजस्ट भन्छ नि, हामी थाम्न सक्छौँ। भोलि यहाँ मिसाइलै चले पनि, यहाँ चाहिँ बुढो गोली चले पनि हामीलाई त केही फरक पर्दैन, किनभने हामी राज्य सत्तासँग लडिराखेकै हो। सिर्फ हाम्रो हातमा बन्दुक नहोला, तर हामी राज्य सत्तासँग त लडिरहेकै शक्तिहरू हो। म यही कुराहरू राख्दै सिङ्गो धरानका जनताहरूसँग हामी दुईटैमा उठेका छौँ। प्रत्यक्षमा हाम्रो राजकुमार ओनेम प्रिन्स यो क्षेत्रबाट युवा उम्मेद्वार हुनुहुन्छ, उहाँलाई साथ दिउँ। उहाँलाई साथ दिनु भनेको सिङ्गो यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको टिमलाई साथ दिनु हो। यो 9 जिल्लाको 22वटा निर्वाचन क्षेत्रमा, 19वटा निर्वाचन क्षेत्रमा अहिले पनि यो पूर्वमा सप्तकोशी वारी मात्रै 19 ठाउँमा दागसहितको खुकुरीले भिडन्त गरिरहेको छ। हामी साहस र इमान्दारीपूर्वक चुनावमा उभिएका छौँ र भनेका छौँ जनतालाई कि हामी हारे पनि जिते पनि जनताको लागि र देशको लागि र यो भूमि मुक्तिको लागि र प्रान्त र पहिचान र सङ्घीय गणतन्त्रको लागि लडिरहन्छौँ है भनेर हामीले भनि नै रहेका छौँ। त्यसले गर्दा म फेरि अन्तमा सबै जनताहरूलाई यो आग्रह गर्न चाहन्छु, तपाईँहरूले भोट बाँड्नुहोस्, कम्तीमा एक भोट खुकुरीलाई पनि दिनुहोस्। यो त पूर्वको एउटा शक्ति हो नि त, यो पार्टी त उदाउँदो एउटा शक्ति हो। ल ठिक छ, हर्कजी पनि हाम्रै मान्छे हुन्, अब यहाँका घन्टी पनि हाम्रै मान्छे हुन्, ल एमाले पनि हाम्रै मान्छे हुन्, माओवादी पनि हाम्रै मान्छे हुन्, कङ्ग्रेस पनि हाम्रै मान्छे हुन्। ठिक छ, उहाँहरूलाई पनि माया गर्नुहोस्, तर यो एउटा जमिनको लागि लडिरहेको यो खुकुरी चिन्हलाई माया गर्नु नछोड्नुहोस्। किनभने अहिले त दुईटा भोट छ हैन, उता समानुपातिक हान्नुहुन्छ भने यता प्रत्यक्ष हान्नुहोस्। यदि बाहिरको साथीहरूलाई भन्न खोजेको, यता प्रत्यक्ष हान्नुहुन्छ भने उता समानुपातिक हान्नुहोस्। सबै त्यो जो जो पार्टीहरूमा तपाईँ लागिराख्नु भएको छ त्यो पार्टीहरूमा छट्टै छोड्नुहोस्, हामी भन्दैनौँ। तर यो एउटा भूमिको लागि लडिरहेको राजकुमार वनेमलाई, यहाँ चाहिँ परशुराम वाइबालाई, डिएसपी कृष्णमान थेवेलाई, यहाँ चाहिँ हाम्रो सरस्वती सुब्बाहरूलाई तपाईँले माया गर्नु भएन भने यहाँ भूमिको लागि लड्ने मान्छे आउँदैन नि त फेरि भोलि। यो किनभने यो देशको लागि लड्ने मान्छे चाहिन्छ क्या भोलि। देख्नुभयो नि त, आफ्नै काङ्ग्रेस पार्टीको अध्यक्षलाई ड्याम्मै यहाँ बक्सिङले हान्दा, अध्यक्षको श्रीमतीलाई ड्याम्मै बक्सिङले हान्दा, कुकुर र तिमी कुन ठुलो भन्दा उस्तै उस्तै हो नानु भन्दै प्याच प्याच हान्दा पनि कोही काङ्ग्रेसीहरू त्यहाँ नजाँदो रहेछ नि त। नेकपा ओली चाहिँ मतलब के अरे अन्तिममा त उसको सबैभन्दा नजिकको साथी शङ्कर पोखरेल र विष्णु पौडेललाई पनि बा बा भन्दा पनि छोडेर स्वाट्टै हेलिकप्टरबाट भाग्दा रहेछ नि। केही विश्वास छैन है नानी हो साथी हो, केही गर्दैनन्। भोलि देशको लागि साँच्चै यहाँ लड्नु पर्यो भने अन्तिममा उत्रिने चाहिँ लिम्बुवान भोलिन्टियर्स नै हो। अन्तिममा यहाँका बाहुनहरूको रक्षा गर्नु पर्यो भने उत्रिने चाहिँ फेरि एलबी नै हो। यहाँका नेवारहरूको, सिङ्गो नेपालको रक्षा गर्नु पर्यो भने अन्तिममा लड्ने चाहिँ फेरि यही पार्टी हो है। यो चाहिँ लेखेर राख्नुहुन्छ। अहिले पनि आवश्यक पर्यो भने 10,000 जना युवा तपाईँहरूलाई चाहिँ हामी निकालिदिन सक्छौँ रोडमा। अब यत्रो आमसभा गर्नु छोडेर किन यहाँ कुमार लिङ्देन आएर भोलि पत्रकारले लेख्ला सानो। अहिले हामीले मन पराएकै यस्तो क्या, आजभन्दा 14-15 वर्ष अगाडि होइन सर, आजभन्दा 15 वर्ष अगाडि त्यो भानुचोकमा यो सङ्घीय लिम्बुवानले कार्यक्रम गर्दा 300वटा त हामीले गाडी ल्याएका थियौँ। 300वटा गाडी ल्याएको थियो भानुचोकमा। श्रद्धेय गिरिजा प्रसाद कोइरालाज्यूले उहाँको सल्लाहकारहरूलाई महिना दिनसम्म होइन यो लिम्बुवानले कत्रो कार्यक्रम गर्यो त्यहाँ धरानमा भन्नुहुन्थ्यो। त्यसको एक महिनापछि फेरि हामीले विराटनगरमा 70-80 हजार मान्छे हामीले हजारवटा गाडी हामीले राखेको थियौँ। तर पछि हामीले बुझ्यौँ कि त्यो पनि तरिका होइन रहेछ, होइन, त्यो मात्रै तरिका होइन रहेछ, अलिकति जनताहरूसँग गाउँ गाउँ जानुपर्ने रहेछ अलिकति। त्यो चाहिँ त्यो त एमाले नै होइन, एमाले जस्तै होइँदो रहेछ क्या त्यो भनेको, त्यो काङ्ग्रेस जस्तै भइँदो रहेछ क्या। त्यो देखाउने, सो गर्ने, मान्छे भेला पारेर ल्याउने, गाडीमा खाँदेर अनि एकछिन फोटो खिच्ने, गीत गाउने, त्यो त हामी अर्को एमाले भइहाल्दो रहेछौँ, अर्को काङ्ग्रेसी पारै हुँदो रहेछ, त्यो कुनै गतिलो काम होइन रहेछ भनेर हामी आज जनताको घर घरमा एकदम सानो सानो कोण सभाहरू गरेर भर्खरै हामीले यति धेरै जनताको घरहरूमा पुगेर आएका छौँ। सबै ठाउँमा त्यही कुरा छ, ठिक छ होइन, दुई भोट छ कि त समानुपातिक कि प्रत्यक्ष। हामी खुकुरीलाई बिर्सिँदैनौँ, यो पूर्वको एउटा शक्ति हो, देशको लागि एउटा शक्ति हो भन्ने कुरा सबैबाट आएको छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, म भोलि त्यो सानो यो आकाशमा यस्तो बिजुली चल्दाखेरि सबै भागेर गुर्र जाने खालको सङ्गठन नबनाऊ। मेरो आग्रह, जब जब देशलाई, ल तपाईँ भन्नुहोस्, अहिले पनि लेखेर राख्नुहोस्, ल यहाँ धरानमा केही भयो, ल विदेशी सेना आयो मानौ, सबै यहाँ भागेर कहाँ पुग्छन् पुग्छन्, लेखेर राख्नुहोस्। दागसहितको खुकुरी चिन्हको मान्छेहरू सबसे पहिले हामी त्यहाँ उत्रिन्छौँ, हामी त्यहाँ मुकाबिला गर्छौँ। गर्दै आएको, हामीलाई गर्दै आएको, हामी सबैको सुरक्षा गर्छौँ, पार्टी हेर्दैनौँ हामी। हाम्रो लागि पार्टी ठुलो कुरा होइन है, पार्टी ठुलो कुरा होइन। पार्टी ठुलो कुरा भए हाम्रो पार्टीको नाम के हो? संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो। किन हामीले मञ्च किन बनाएको? PARTY party बनाउनु नसक्ने हो? यतिको मान्छेहरू छौँ यहाँ, डिएसपी साहब जस्तो एसपीको उहाँले काम गरिसक्नु भएको व्यक्तिहरू हुनुहुन्छ। त्यो MANCH मञ्चलाई PARTY party गर्नु नसक्ने हो? त्यतिकै हामी सक्दैनौँ। तर हामीले 62 सालदेखि नै यसलाई PARTY party नभनेको, यो पार्टी होइन। हाम्रो यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ एउटा अभियान हो, एउटा आन्दोलन हो, सबै नेपालीको साझा घर हो। सबै नेपालीहरूलाई अप्ठ्यारो पर्दा आएर ओत लाग्ने एउटा छारी होस्। पार्टीभन्दा आउनु गाह्रो हुन्छ र मञ्च भनिसकेपछि सबैलाई आएर त्यहाँ बस्न चाहिँ एउटा छारी सजिलो हुन्छ भनेर हामीले MANCH मञ्च FORUM forum बनाएको हो र हामीले यसलाई मञ्चै बनाइरहन्छौँ। किनभने भोलि पनि यो हाम्रो खुकुरी चिन्ह चाहिँ सबैको एउटा साझा होस्। र जाँदा जाँदै हाम्रो यो खुकुरी चिन्ह चाहिँ यस्तो उल्टो मतलब उतानो परेको छ। निर्वाचन आयोगसँग लामो हाम्रो सरसल्लाह भयो अनि हामीले के भन्यौँ भने हामीलाई यस्तो, हामी त पहिचानवादी, हाम्रो चिन्ह पनि पहिचानवादी नै हुनुपर्छ भन्ने हाम्रो चाहना क्या। अब साइकल जहीँ पनि हुन्छ, अब सूर्य नेपालमा पनि हुन्छ, मलेसियामा पनि हुन्छ, रुख अब कोरियामा पनि हुन्छ, नर्वेमा पनि हुन्छ, अब घन्टी जहीँ हुन्छ, माटो जहीँ हुन्छ, होइन? कहीँ नहुने चुनाव चिन्ह हामीले रोजेकाको कहीँ नहुने चाहिँ यो खुकुरी मात्रै हो नि त। मलेसियामा हुँदैन यो चिन्ह, इन्डियामा हुँदैन। अनि निर्वाचन आयोगले के भन्यो सँग कुरा गर्दा यो घोप्टो चाहिँ तपाईँहरूलाई दिनु मिल्दैन चुनाव चिन्ह, लामो कथा छ है फेरि। तर उहिले उहिले बुढापाकाहरूले टक्क यहाँ माथि अनि फेटा अनि यहाँ सेतो टक्क चाहिँ मतलब पटुका, अनि त्यो पटुकामा यस्तो खुकुरी चाहिँ छट्ट छड्के भिड्नुहुन्थ्यो क्या उहिले बाजेहरूको पालामा, टक्क खुकुरी चाहिँ चाँदीले मोडेर त्यो घोप्टो राख्यो भने त्यो चाहिँ फौदारी हो, तर त्यो खुकुरीलाई टक्क यसरी उतानो फर्काएर राख्यो भने त्यो चाहिँ गोर्खालीको शान भनेको चाहिँ यो खुकुरी हो। किन यो उल्टो चुनाव चिन्ह किन उल्टो राखेको छ भन्ने कारण चाहिँ यो निर्वाचन आयोगसँग लामो सहकार्य हुँदा तपाईँले यो यसरी उल्टो राख्नुहोस्, किनभने बुढापाकाले ठ्याक्क यसरी यसरी बोक्दैन थियो नि त, बुढापाकाले त यसरी बोक्थ्यो नि त, हो त्यो भएको यो चुनाव चिन्ह। अनि हामी पहिचानवादीले त खास एउटा पहिचान भएको चिन्ह लिनु पर्यो नि त, बस लिएर हरन लिएर के गर्नु हामीले? अब बिजुली त जहीँ पनि छ, बाँसुरी त जहीँ पनि छ, ढुङ्गा माटो त जहीँ पनि छ भनेर हाम्रो यो खुकुरी चाहिँ यसरी आएको है। यसमा चाहिँ अनि हामीलाई चाहिँ किन निर्वाचन आयोगले नै सल्लाह गरेर यो उतानो फर्केको छ, यसमा धेरै कथा छ, व्यथाहरू छ। म यही कुराहरू यहाँलाई राख्दै अघि नै मैले भने हाम्रो पार्टी यो पार्टीभन्दा पनि एउटा अभियान हो, यो MANCH मञ्च हो है, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्च। त्यो मञ्च भनेको चाहिँ त्यो एमाले आउँदा पनि हुने, काङ्ग्रेस आउँदा पनि हुने, राई आउँदा पनि हुने, लिम्बू आउँदा पनि हुने, विश्वकर्मा आउँदा पनि हुने, यादव आउँदा पनि हुने, यो चाहिँ एउटा मञ्च जस्तो हामीले बनाएको यो। किनभने यसको अभियान चाहिँ धेरै लामो छ यसको कथा। म यही कुराहरू राख्दै फेरि पनि एकपल्ट यो एकदमै सुन्दर, शान्त, विकसित पूर्वको तारा, पूर्वको एकदमै चर्चित, नेपालकै चर्चित यो धरानले चाहिँ आगामी दिनमा एकदमै राजनीतिक निर्णय गरोस्, लिम्बुवान किराँतको पक्षमा उभियोस्। म हाम्रो धेरै लिम्बूहरूलाई भन्न चाहन्छु, धेरै राई दाजुभाइलाई भन्न चाहन्छु, खालि हामी चाहिँ कहिले त्यो जरा पक्रिनु नसक्ने क्या जरा। 7 सालमा जीबी याक्थुम्बाको कथा पनि त्यस्तै त्यस्तै भयो, रामप्रसाद राईको कथा पनि त्यस्तै त्यस्तै भएर हराएर गयो। 37-38 सालमा कमरेड रत्नकुमार बान्तको कथा पनि त्यता त्यतै हराएर गयो। हाम्रो आदरणीय, मेरो आदरणीय गुरु आदरणीय दाई गोपाल किराँतीको कथा पनि त्यता त्यतै हराएर जाँदैछ। खालि पक्रिनु नसक्ने क्या हामी चाहिँ। त्यस कारणले गर्दा अलिकति पक्रौँ है, चिज पक्रौँ। जति यो भाइरल कुराहरू आए पनि हामीले प्रदेश एकलाई कोशी खारेज गरेर लिम्बुवान किराँत बनाउने, हाम्रो मातृभाषाहरूलाई सरकारी भाषा बनाउने, सहअस्तित्व लागू गर्ने, सङ्घीय गणतन्त्र धर्मनिरपेक्षतालाई लागू गर्ने, यो कुराहरू चाहिँ एकदमै अगाडि हाम्रो यसमा हामी ध्यान दिउँ भन्दै फेरि एकपल्ट यो सुन्दर धरानसँग हाम्रो प्रिन्स, हाम्रो जिल्ला अध्यक्ष प्रिन्स वनेम, राजकुमार वनेमज्यूको लागि प्रत्यक्षमा एकदम एकदम भारी मतले दाब सहितको खुकुरीमा उहाँसँगलाई म भोट माग्न चाहन्छु। प्रिन्सजी एकचोटि हात हल्लाइदिउँ, ल ताली बजाइदिउँ। सिङ्गो धरानसँग मैले आह्वान गरेँ, अनुरोध गरेँ र सिङ्गो हाम्रो समानुपातिक उम्मेदवार यहाँ हुनुहुन्छ द्वय परशुजी र हाम्रो सरस्वती सिस्टर, उहाँहरूले पनि यसो हात उठाइदिनु होला र उहाँहरूलाई पनि र अन्य हाम्रो यहाँ मादेन सर हुनुहुन्छ, मादेन सर हात उठाइदिनु होला। र हाम्रो अभिभावक डिएसपी यहाँ कृष्णमान थेवे चाहिँ हामीले एउटा हाम्रो गुरु मान्छौँ उहाँलाई, उहाँ हाम्रो एउटा गुरु हो, हाम्रो अभिभावक हो, तुम्याङ हो, श्रद्धेय व्यक्तित्व हो र उहाँहरू सबैको साक्षी राखेर म आफै पनि एउटा समानुपातिकमा रहेकोले दाबसहित खुकुरीमा एकदम यहाँहरूबाट चाहिँ धेरै धेरै भोट धरानबाट प्राप्त गर्न सकौँ। हामीलाई विजय बनाउनुहोस्, हाम्रो साथीहरूलाई विजय बनाइदिनुहोस् र संसदमा हाम्रो कुरा राख्ने मौका दिनुहोस् र यो लडाइँलाई अगाडि बढाउने धरानले एकपल्टलाई मौका दियोस्, एकपल्टलाई मौका दियोस्। त्यो मौकामा हामी चुक्यौँ भने फेरि धरानले हामीलाई बडा उता त्यहाँ भानुचोकमा 3 वर्ष कुचो लाउनु पर्छ भनेर धरानले सजाय दियो भने पनि हामी त्यो मान्न तयार छौँ, होइन? एकपल्ट मौका दिनुहोस् र त्यो मौकामा हामी चुक्यौँ भने तपाईँ धरानवासीले जे जे सजाय दिनुहुन्छ हामी त्यो सजायलाई सिरोपार गरेर त्यसलाई मानेर त्यही पालना गरेर अगाडि बढ्नेछौँ। हवस् त, सेवारो, नमस्ते, जय 10+1, जय सङ्घीय अभिवादन, जय लिम्बुवान सेवारो।